चाहिँ एउटा ज्योति त्यहाँ आएको हामी देख्छौँ। अनि त्यसपछि उनी चाहिँ त्यहीँ लोटेको हामी देख्छौँ। अनि उनको आँखा नि बन्द भएको, अनि उनले देख्न सक्दैनन्। अनि त्यसपछि त्यहाँ एउटा आवाज आउँछ, "पावल, पावल, तिमी मलाई किन सताउँछौ?" अनि पावलले जवाब दिन्छ, "तपाईँ को हुनुहुन्छ?" अनि उनको पहिलो क्वेसन के हो? "तपाईँ को हुनुहुन्छ?" होइन, तपाईँलाई मैले चिनेकै छैन, तपाईँ को हो? अनि "म ख्रीष्ट हुँ, जसलाई तिमी सताउँछौ," येशू ख्रीष्टले भन्नुहुन्छ। अनि उसले के भन्छ? अब मैले के गर्नुपर्छ? अनि यो क्वेसन हाम्रो जीवनमा जहिले पनि हुन आवश्यक छ। जहिले पनि हामीले हाम्रो मुक्तिदातालाई चिन्न आवश्यक छ, येशू ख्रीष्टलाई चिन्न आवश्यक छ, येशू ख्रीष्टको प्रेमलाई थाहा गर्न आवश्यक छ, जसको कारण हामी मण्डलीमा आउँछौँ र दिन प्रतिदिन परमेश्वरको वचनबाट सिक्छौँ, परमेश्वरको वचनबाट सुन्छौँ, जुन वचनले जहिले पनि हामीलाई के गर्छ? उत्साह दिन्छ र परमेश्वरलाई चिनाउने काम गरिरहेको हुन्छ। पवित्र आत्माले जहिले पनि उहाँले गर्नुभएको कार्य र येशू ख्रीष्टको वास्तविकतालाई हाम्रो हृदयमा प्रकट गर्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ, उहाँको शक्तिले गर्दछ आज, होइन, येशू ख्रीष्टको कार्यलाई। अनि जब हामी येशू ख्रीष्टको कार्य, येशू ख्रीष्टको महान प्रेम, येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्यलाई जब हामी याद गर्छौँ, थाहा गर्छौँ भने, अनि त्यो धेरै माथि कुरा होइन, जसको लायक म छैन। हामी यस्तो भन्न सक्छौँ, जसको लायकको म छैन, म ठुलो पापी रहेछु। कसैले तिमी कसरी पापी छौ, परमेश्वरको दृष्टिकोणमा आफैलाई धेरै ठुलो पापी भएको कसरी महसुस गर्यो भन्दा कसरी थाहा हुन्छ? परमेश्वर अति धर्मी हुनुहुन्छ, तर म के छु? अति पापी छु, ठुलो पापी छु, म फोहोरी छु। त्यसो कारण मेरो पापको ज्याला बाइबलले के भन्छ? मृत्यु हो, म मर्नुपर्ने, म नरकमा जान योग्यको व्यक्ति छु। मैले परमेश्वरको प्रेमलाई पाउन योग्यको व्यक्ति छैन, किनकि उहाँ मभन्दा धेरै महान हुनुहुन्छ र उहाँ ज्योतिमय परमेश्वर हुनुहुन्छ। म चाहिँ के छु? अन्धकारमा छु, म पापपूर्ण छु। जसको कारण म परमेश्वरलाई देख्न सक्दिनँ, भेट्न सक्दिनँ, कारण उहाँ पवित्र हुनुहुन्छ, म अपवित्र छु। जसको कारण कहिले पनि हामी भेट्न सक्दैनथ्यौँ परमेश्वरलाई, किनकि अपवित्र कुरो पवित्रसँग कहिले पनि मिल्न सक्दैन। त्यही भएर अँध्यारोसँग उज्यालोको अथवा उज्यालोसँग अँध्यारोको कुनै त्यहाँ चाहिँ हिसाब हुँदैन, होइन। जब उज्यालो आउँछ भने अँध्यारो जसरी पनि डराएर भागेको हामी त्यहाँ पाउँछौँ। अनि पावलले आफ्नो जीवनमा उनी धेरै शिक्षित, मैले जोड्नु खोजेको घमण्डी भए पनि, शिक्षित अथवा विद्वान भए पनि, अधिकार प्राप्त व्यक्ति भए पनि, जब येशू ख्रीष्टलाई पाइसकेपछि उसको जीवनलाई हेर्दै जानुहोस्, उनीले आफूलाई के ठान्छन्? आफूलाई परमेश्वर चाहिँ धेरै महान हुनुहुन्छ र म चाहिँ धेरै कमजोर रहेछु, म पापी रहेछु, म चाहिँ नरकको लायकको रहेछु, म केही पनि होइन भनेर आफूलाई रित्याउँदै जाँदछ। जबसम्म मान्छेले आफ्नो हृदयमा म केही हुँ भन्ने भावनालाई राखिरहेको हुन्छ, तबसम्म उसको जीवनमा सायद परमेश्वरले कार्य गर्ने मौका पाउँदैन, त्यो व्यक्ति परिवर्तन हुन सक्दैन, होइन, कार्य गर्ने मौका पाउँदैन। कुनै पनि स्थानीय एउटा चेयर छ, चेयरमा अलरेडी त्यहाँनिर चाहिँ म बसिरहेको छु भने अर्को व्यक्ति त्यहाँ बस्न सक्छ? सक्दैन, किनकि त्यहाँ चेयरमा मैले राज्य गरिरहेको छु नि त, होइन, मैले राज्य गरिरहेको छु, ठाउँ ओगटिरहेको छु, जसको कारण अर्को व्यक्तिको लागि त्यहाँ चाहिँ ठाउँ छैन। अनि त्यो मैले राज्य गर्ने कुरा भनेको चाहिँ यी सांसारिक कुराहरू, शारीरिक कुराहरू, घमण्डको कुराहरू, हाम्रो शिक्षाको कुराहरू, हाम्रो योग्यताको कुराहरू, हाम्रो ट्यालेन्टको कुराहरू, होइन, हामीलाई संसारले दिएको शान्ति सुखको कुराहरू, धन सम्पत्तिको कुराहरू, आफ्नो बलको कुराहरू, आफ्नो कोसिसको कुराहरू हुनसक्छ त्यो मैले राज्य गर्ने कुरालाई चाहिँ। तर जब मेरो शिक्षाले मलाई बचाउँदैन, होइन, मेरो धन सम्पत्तिले मलाई बचाउँदैन, मेरो घमण्डहरू के छ त्यो चाहिँ एक दिन क्षणिक भएर त्यो चूर्ण भएर जानेछ। जबसम्म म त्यो चेयरलाई छोड्दिनँ, जुन म भन्ने भावना, होइन, म शिक्षित, म बुद्धिमानी, म सक्ने भन्ने भावना हाम्रो हृदयको एउटा स्थानबाट अथवा हृदयको चेयरबाट जबसम्म हट्दैन, तबसम्म हामी परमेश्वरलाई जबसम्म त्यो चेयरमा राख्दैनौँ, तबसम्म उहाँले कार्य गर्ने मौका पाउँदैन। किनकि अलरेडी म बसेँ, त्यो सिट प्याक छ हाम्रो हृदयमा, परमेश्वरले कार्य गर्ने मौका पाउनुहुन्न, होइन। जब पावलले के गरे, त्यो चेयरलाई टोटल्ली खाली गरे, उनको शिक्षालाई, यो शिक्षा केही पनि होइन, उनको शक्तिलाई उनले के यो चाहिँ कमजोर ठाने, होइन, त्यो केही कामको उनले ठानेनन्। उनले सबै कुराहरू आफ्नो गौरव र महिमा प्रशंसा गरिने कुराहरूलाई चाहिँ उनले केही ठानेन। अन्तिममा भन्छन्, म चाहिँ के हो, प्रेरितहरू भनिन योग्यको पनि छैन, अथवा म येशू ख्रीष्टको नाउँ लिन योग्यको पनि रहेनछु, म त्यति ठुलो पापी रहेछु, म त्यति ठुलो कमजोरी ममा रहेछ, म उहाँको शत्रु रहेछु, मैले उहाँलाई टाँगेको रहेछु, मलाई प्रेम गर्ने परमेश्वरलाई मैले नचिनेर उहाँले सृष्टि गर्नुभएको थोकहरूलाई मैले पूजा आराधना गरिरहेको रहेछु, म कति ठुलो पापी, होइन। जे म गर्छु भन्छु त्यो चाहिँ गर्दिनँ, तर जे म गर्दिनँ भन्छु त्यही कुराहरू चाहिँ म गरिरहेको हुन्छु, होइन। म पाप गर्दिनँ, म म अरूलाई दोष लगाउँदिनँ, म रिसाउँदिनँ, म लोभ गर्दिनँ भन्छु, तर त्यही कुराहरू चाहिँ म गरिरहेको हुन्छु। अनि पावलले रोमीको पुस्तक 7 अध्यायको 25मा गएर के भन्छ? हाय म कस्तो दुखी मानिस, कसले मलाई यो पापबाट, होइन, यो कुराबाट मलाई बचाउला। तर जब रोमी 8:1मा उनी जान्छन् भने उनले त्यहाँ के पाउँछन्? ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। हामी खुसी हुनुपर्ने, तर यो बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा क्रिस्चियन जीवनमा, होइन, क्रिस्चियन जीवनमा बुझ्नुपर्ने कुरा चाहिँ यो छ, तपाईँले आफूलाई रित्याउन आवश्यक छ, होइन, आफूलाई रित्याउन आवश्यक छ, त्यो चेयर खाली गरिदिन आवश्यक छ। जब चेयरमा येशू ख्रीष्टलाई हामी आसन ग्रहण गर्छौँ, येशू ख्रीष्टलाई त्यहाँ हामी राख्छौँ भने अब येशू ख्रीष्टले बल्ल कार्य गर्ने मौका पाउनुहुन्छ, होइन, कार्य गर्ने मौका पाउनुहुन्छ। म आफै कोसिस गरिरहेको छु मलाई मेरो मुक्तिको निम्ति, होइन, म आफै लडिरहेको छु मेरो लडाइँहरू, होइन, जुन कुराहरू, जुन बोझहरू म आफै उठाउन कोसिस गरिरहेको छु, होइन, जुन कुरा उठाउनै सक्दिनँ त्यो कुरालाई कोसिस गरिरहेको हुन्छु। अनि हामी सक्दैनौँ, त्यो कुरा थाहा छ, हामी फेल खान्छौँ अनि हामी निराशहरू हुन्छ हाम्रो जीवनमा। हामीलाई केही पनि त्यस्तो भएको हुँदैन, तर केही भएको जस्तो हामी गरिराखेका हुन्छौँ। अनि त्यो कुरालाई चाहिँ हामीले जब येशूलाई दिन्छौँ भने अनि येशूले ती कुराहरूको केयर गर्नुहुन्छ। त्यही भएर उहाँले हे सबै बोझले थाकेका र दबिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। पावलले आफ्नो बोझहरू सबै येशू ख्रीष्टलाई दिए, सबै कुराहरू येशू ख्रीष्टलाई दिए। अनि उनले भन्छन्, म चाहिँ, उनले आफूलाई खाली पाउँछ, म चाहिँ केही पनि होइन रहेछ। वास्तवमा जस्तो उनले सोचिरहेको थियो ऊ त्यस्तो होइन रहेछ। वास्तवमा ऊ चाहिँ के रहेछ? पापी रहेछ, एउटा कमजोर व्यक्ति रहेछ। अनि उसले आफूले आफूलाई नरकमा जाने व्यक्ति रहेछ, पापपूर्ण व्यक्ति उनले पाउँछन्। उनले भन्छन्, म सबैभन्दा के रहेछु? तुच्छ रहेछु। प्रेरितहरूमध्ये सबैभन्दा तुच्छ। उनले त्यहाँ प्रेरितहरूमध्ये सबैभन्दा तुच्छ चाहिँ उनले आफूलाई पाउँछन्, म सानो रहेछु। यो कुरा कति गाह्रो छ हेर्नुहोस् त, अरूभन्दा आफूलाई सानो ठान्नु कसैलाई मन लाग्छ होला? सबैको छेउमा म चाहिँ केही हो भन्ने कुरा देखाउन चाहन्छ नि मान्छेले। मेरो चाहिँ केही वास्तविकता छ, होइन, मलाई मेरो परिचय चाहिँ छुट्टै छ है अरूको भन्दा भनेर आफूलाई जहिले पनि माथि राख्न, आफ्नो परिचयलाई माथि देखाउन चाहन्छ। तर वास्तवमा हामी हेर्छौँ भने त्यसो होइन, होइन। हामी अर्को ठाउँमा हेर्छौँ भने एफिसीको पत्र 3:8 हेर्छौँ भने हेर्नुहोस् है, फेरि पावलले आफ्नो जीवनलाई कसरी उनले घटाउँदै लान्छन् भनौँ न, आफूलाई कसरी उनले खाली गर्दै वास्तवमा यो खाली गरिन आवश्यक छ हाम्रो हृदयमा। 3:8 पदमा हेर्नुहोस् त, 7 देखि, उहाँका शक्तिको कार्यअनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको सेवक बनाइएको थिएँ। अनि सुन्नुहोस् 8 पद, सबै सन्तहरूमा म अत्यन्तै तुच्छ भएँ, अत्यन्तै तुच्छ भएँ। आमेन, आमेन। पावलले के भन्छ आफूलाई? सबै सन्तहरूमा म अत्यन्तै तुच्छ भएँ, तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गर्न सकौँ भनेर मलाई यो अनुग्रह दियो, मलाई यो अनुग्रह दियो। उनले फेरि हेर्नुहोस् त आफूलाई, सायद 100% म पर्फेक्ट छु भन्ने व्यक्ति पहिला, होइन, अब मैले जे गरिरहेको छु ठिक छु भन्ने व्यक्ति जब उनले येशू ख्रीष्टलाईबाट सिक्छन्, उनले येशू ख्रीष्टको प्रेमलाई, येशू ख्रीष्टको अनुग्रहलाई बुझ्छन्, त्यसपछि उनले के भन्छन्? म चाहिँ सबै प्रेरितहरूमध्ये म तुच्छ रहेछु, म सानो रहेछु, म कमजोर रहेछु भन्ने कुरा महसुस गर्छ। अझै बुझ्छ, ऊ सायद 100% राइट छु भन्ने व्यक्ति सायद अहिले कहाँ गयो, म चाहिँ 75%मा ऊ झर्दै गएको छ भने आफूलाई उसले खाली गराउँदैछ, होइन, आफ्नो घमण्डहरूलाई तोड्दैछ, आफ्नो रिस, ईर्ष्या, डाह, यी किसिमको तितोपनाको स्वभाव जराहरूलाई उनले उखाल्दैछन्, होइन, यी पापपूर्ण फलहरूलाई उनले चाहिँ आफ्नो जीवनबाट हटाउँदैछन् र उनले जुन कुराले उनको हृदयमा जरा गाडेको थियो त्यो कुरालाई घटाउँदैछन्। अनि अझ यहाँ गएपछि उनले भन्छन्, के भन्छन्? म चाहिँ सबै सन्तहरूमा, होइन, सबै परमेश्वरको छोराछोरीहरूमध्ये पनि के हो, म चाहिँ अत्यन्तै तुच्छ। पहिला त तुच्छ मात्रै थियो नि, होइन, म सबैभन्दा चाहिँ तुच्छ रहेछु। यहाँ उनले अझै भन्छन्, म अत्यन्तै तुच्छ रहेछु, म कामै नलाग्ने रहेछु, म कमजोर रहेछु। उनले आफूलाई त्यो पाउँछन् र तापनि ख्रीष्टको अगम्य सम्पत्ति, अझै अब ख्रीष्टले के गर्दै हुनुहुन्छ? ख्रीष्टले चाहिँ उनमा कार्य गर्दै हुनुहुन्छ, कार्य गर्दै उनीले आफूलाई घटाउँदैछन्, ख्रीष्टले कार्य गर्दै हुनुहुन्छ। जब याद गर्नुहोस् त, ख्रीष्टको निम्ति तपाईँको सानो कुरा, तपाईँको एक स्टेप उहाँलाई चाहिन्छ। जब तपाईँ एक स्टेप उहाँप्रति चाल्नुहुन्छ, येशू ख्रीष्टले तपाईँप्रति फेरि अर्को 2 स्टेप बढाउनुहुन्छ, होइन?
जति ख्रीष्टको निम्ति तपाईँ आफ्नो पाइलाहरू चाल्नुहुन्छ, लम्किनुहुन्छ, ख्रीष्ट तपाईँतिर त्यति नै लम्किनुहुन्छ। उनलाई हेर्नुहोस् त, अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिलाई प्रचार गर्न सकौँ भनेर मलाई यो अनुग्रहको सुसमाचार एउटा जिम्मा नै परमेश्वरले दिनुभएको छ, होइन? उनलाई जब उनले परमेश्वरको निम्ति आफूलाई नम्र बनाउँछन्, आफूलाई खाली पाउँदै जान्छन्, तब परमेश्वरले उनीमा कार्य गर्ने मौका पाउँदै जानुहुन्छ। अनि अर्को ठाउँमा चाहिँ हामी हेर्छौँ पहिलो तिमोथीको पुस्तक 1:15 मा हेर्नुहोस् त, पावलले चाहिँ के भन्छ, याद गर्नुहोस्। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। पावलको स्टेप कसरी झर्दैछ पावल? सुरुमा उनले आफूलाई माथि पाउँछ,